बेसार हालिन् त्यसपछि। हेलो गाइस, स्वागत छ फेरि पनि मेरो एउटा नयाँ भिडियोमा। अहिले चाहिँ करिब बेलुकाको 4:30 भइसक्यो, लगभग 5 बज्न लागिसकेको छ भने मेरो बुढीलाई चाहिँ एकदम मासु खानु होला, त्यही भएर म मेरो बुढी र दिपेन्द्र सालो चाहिँ उता पारि गएर मासु ल्याउनु गइरहेको छौँ। हेरौँ है त के कस्तो हुन्छ, भेटिन्छ कि भेटिँदैन। र आज म अलि फरक नै देखिरहेको छु होला, किनकि योभन्दा पहिलाको भिडियोमा मैले जुङ्गा पालिरहेको हुन्थेँ, तर यो भिडियोमा चाहिँ मैले जुङ्गा फालिरहेको छु। ल त्यही हो, कस्तो देखाएको छ कमेन्ट। अगाडि अगाडि गइरहेको छ नि है, हामी चाहिँ पछि पछि गइरहेको छौँ। करिब बेलुकाको साँझ नै पर्न लागिसकेको छ, बेलुकै हुन लागिसक्यो, घाम पनि डुब्न लागिसकेको छ भने हामी चाहिँ जान लागिरहेका छौँ। यतातिरको ऊ चाहिँ म बाहिरको ऊ चाहिँ यस्तो छ है आजभोलि। जस्तै हो, पहिला पहिलाको भिडियोमा पनि देखिरहनु भयो धेरै भिडियोमा। अब त्यो घर बस्दा बस्दै अब यस्तै त कहीँ घुम्ने सुम्ने ठाउँ छैन। माथि फाट्सी काँडातिर जाउँ भन्ने, अब आज जाउँ भनेको खासै भएन। अब एक दिन यसो प्लानिङ गरिरहेको छु जाने, त्यहाँ चाहिँ एकदम राम्रो ठाउँ छ, म त्यहाँ गएर देखाउँछु।
त्यसपछि बाटोमा गएको त त्यही मासु पसलको अटो जान लागिरहेको रहेछ। हामी पनि त्यसपछि त्यसमै चढेर गयौँ, त्यो पनि एकदम बिल्कुल फ्रीमा। त्यसपछि हामीले मासु लियौँ, बुढीले पैसा पनि दिइन् र हामीले टमाटर लिन पर पनि गयौँ र हामीले टमाटर पनि लियौँ।
हामीले मासु लियौँ, त्यसपछि गोलभेडा लियौँ र हामी चाहिँ फर्की पनि सक्यौँ है त गाइज, फर्किसक्यौँ। त्यही हो, ब्लग चाहिँ बेलुका आउँछ फेरि नयाँ ब्लग। यस्तो छ यहाँतिरको मौसम।
अनि यो दृश्यमा देखिरहेको चाहिँ भैरवथान मन्दिर हो है गाइज। आगो बालेर कराई पनि तातिसकेको थियो भने कराई तातिसकेपछि मेरो बुढीले चाहिँ सबैभन्दा पहिला मासु पकाउनलाई कराईमा तेल तातिसकेपछि मासुलाई हालिन् र परपरै तार्न लाग्यो। सानैदेखि पोलेर खाने बानी भएर होला, कुखुरा होस् या खसी पोलेर नखाएसम्म त मासु खाए जस्तो नै हुँदैन आजकल त। एक पिस भयो भने पोलेर खानै पर्छ।
हाम्रो मासु चाहिँ यसरी पाकिरहेको छ गाइज। लगभग हालेको चाहिँ लगभग करिब 15-20 मिनट जति भइसक्यो। यसलाई चाहिँ अब हेरौँ न, अझ एकदम क्रिस्पी खतरा बनाउँछ, हेर्दै जानुहोस्, अन्तिमसम्म देखाउँछु म खाइन्जेलसम्मको। बुढीले चाहिँ मासु टक्क पोलेर नै राखिरहेको छ, मलाई खाउ खाउ भनिरहेको छ। अब खानु खानु भनिरहेको छिन्। अब म चाहिँ खाम कि नखाम सोचिरहेको छु, मन त लास्टै मनपर्छ मलाई, त्यही पनि अब खाम कि नखाम दोधारमा छु म। यहाँ छ हाम्रो गोलभेडा, त्यसपछि साइडमा रहेको छ हाम्रो प्याज, यत्रो छ प्याज, ग्रेभी बनाउनु पर्छ।
हाम्रो चाहिँ मासु पाकेर पुरा रातो रातो भइसकेको छ भने अहिलेसम्म प्याज र गोलभेडा चाहिँ हाल्न अझै बाँकी नै छ। बुढीले चाहिँ मजाले अझै पनि चलाइरहेछ मासुलाई। मलाई एक पिस यतिकैमा देखाए कस्तो छ, भएको छ कि छैन भनेर। मैले चाहिँ भएको छ, अब गोलभेडा हालौँ भनेपछि गोलभेडा पनि हालिन् र फेरि गोलभेडालाई चलाउन थालिन्। गोलभेडालाई चलाएको करिब 2-3 मिनटपछि यसको लेदो बन्यो र लेदो बनिसकेपछि नुन अरू मसलाहरूलाई सबैलाई हालेपछि प्याजलाई चाहिँ अन्तिममा हाल्छन्, अझै एक दिन अझै पछि हाल्छन्। आगो चाहिँ यस्तो मजाले बलिरहेको थियो कि कुरै छोडिदिउँ न। आगोमा पकाएको चाहिँ मलाई छुट्टै स्वाद लाग्छ, छुट्टै टेस्ट नै फरक लाग्छ, किनकि अब सानैदेखि अब सानो बच्चामा अब आगोमा पकाएको खाने बानी लागेको, आगोमा पकाएको र ग्यासमा पकाएको स्वादै फरक हुन्छ। जो मलाई चाहिँ ग्यासमा पकाएको भन्दा आगोमा पकाएको नै मनपर्छ, त्यही भएर मैले बुढीलाई ग्यास आगोमै पकाऊ भन्छु। र फेरि मलाई मासु पोलेको खाना नै एकदम धेरै मनपर्छ क्या, त्यही भएर नि म त अब पोलेकै खानालाई भए पनि अब आगोमा पकाऊ भन्छु। सो त्यही हो, हाम्रो चाहिँ अब बुढीले लेदो पुरा बनाइसक्यो, लेदो बनाएर अब मासु साइडमा राखेछ। अब हुन त आफ्नो आफ्नो तरिका हुन्छ, तर मेरो बुढीले बनाएको चाहिँ मलाई लास्ट मनपर्छ। हुन त आफ्नो बुढीले बनाएको जसलाई जस्तो नि मनपर्छ, तर मेरो बुढीले चाहिँ साँच्चीकै वाउ, मलाई चाहिँ लास्टै मनपर्छ, एकदम राम्रो बनाउँछ।
प्याज हालिसकेको छ।
त्यसपछि प्याज हाल्नुभयो।
आफ्नो तरिका हुन्छ हाम्रो पनि। मैले यसरी पकाउँछु, तपाईँहरूले कसरी बनाउनुहुन्छ त्यसरी टेस्ट गर्नु होला। मसला छोड्नु
यो चाहिँ हाम्रो मसला है त गाइस, सबै छ, अदुवादेखि लिएर लसुन प्याज धनियाँहरू सबै छ, जे जे छ छन्। ल गाइस, अब रेडी भइसक्यो होइन।
रेडी भइसकेको छ। तर हामी एकछिन चाहिँ यसलाई अलिकति पकाउँछौँ अलिक बेरसम्म, किनभने चाहिँ मसला एकछिन भित्र छिर्नुपर्छ है मासुमा। हल्का हल्का पानी लिएर जा।
फाइनली हाम्रो मासु बनेर तयार भइसकेको छ। तपाईहरुलाई कस्तो लाग्यो मेरो बुढीको मासु बनाउने तरिका? तपाईहरु पनि कोसिस गर्नुहोला। मेरो बुढीको मासु बनाउने तरिका एकदमै मिठो हुन्छ। भिडियो मन परेर लाइक, सेयर र सब्स्क्राइब गर्नु।